Hello guys, welcome back to my new YouTube channels. ए, जहिले न्यू युट्युब च्यानल भन्छु, त्यही बबीको आउँदैछ, किन न्यू खोल्ने मैले, होइन? Hello guys, welcome back to my Bobby. ए भन्ने भयो भने बबी त होइन। Hello guys, welcome back to my channels. Today is the very special day. So हिजोको बर्थडे सर्डे नै हेर्नुभयो होला। सो आज चाहिँ हामी मोमो बनाउँदैछौँ र म मोमो नै सिक्दैछु दाइहरूसँग चाहिँ। हल्का यताउता पिच्काउने काम चाहिँ मेरो हो, फेरि बनाउनु उहाँ हो। म सिक्दैछु बिस्तारै बिस्तारै। सो उहाँ दाइले चाहिँ पानी पुरा तताइनु भएछ। हाम्रो मेन यहाँको हेड कुक रिजल दाई हुनुहुन्छ। रिजल दाई, रिजल दाई स्वागत छ। हाम्रो रिजल दाई एकदम तगडा हुनुहुन्छ, उहाँ माइलाजीले हेल्प गर्नुभएको छ। सो हाम्रो यी मोमोको सेप देख्न सक्नुहुन्छ, यस्तो यस्तो भइरहेछ। यो पुरा हामीले कभर गरेर हाल्नुभएको छ नि दाइ? यस्तो यस्तो केबाट बिछाउनु पर्छ दाइ? यो सुरुमा मोमो हाल्नुभन्दा तल के हाल्नु पर्दो रहेछ? तेल हाल्नु कारण चाहिँ किन दाइ?
नतासिने गरी।
नतासिने गरी होइन, नतासिने गरी। सो दाइको स्टाइल हेर्नुहोस् कसरी बनाउनु, यस्तरी सिक्नुहोस् है गाइस। यसरी ल हेर्नुहोस् कति छिटो छिटो, हात पनि कति छिटो, मान्छे हो कि रोबोट हो, तपाईँ आफै कन्फ्युज हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो यस्तो यहाँ ट्याक्क छ। अनि त्यसपछि हामीले कति पिस बनाउनु छ दाइ टोटल? हामीले आज मोमोको टास्क कति छ?
100 पिस जस्तो।
100 पिस जति। रिजल दाइको स्टाइल हेर्नुहोस्। र यो चाहिँ केबाट बनेको हुन्छ दाइ यस्तो यो चाहिँ?
चिकन।
अच्छा, चिकन सेपहरू देख्न सक्नुहुन्छ। ट्याक्क यसरी यहाँ हालेर च्याट्ट यो जबसम्म भरिँदैन, अझै छ दुई तिन बक्स, एउटा बल्ल एउटा बक्स भरिहाल्ने दाइ। त्यसपछि अब लास्ट यो भर्नु छ। ट्याक्क त्यस्तो छ। दाइको स्टाइल चाहिँ हेर्नुहोस् कति छिटो। ल हेर्नुहोस् कस्तो राम्रो। ल हेर्नुहोस्, हल्का मैले नि चाख्छु भन्ने आशा गर्दैछु होइन? अब रिजल दाई हेड कुक म मान्छु, अरूले नमाने नि I love my head cook Rijal. एकदम रमाइलो छ। माइलाजी चाहिँ आज हेल्पर हुनुहुन्छ। तर माइलाजीले नै आउँदो रहेछ मलाई थाहै नै, तर म चाहिँ सिक्दैछु बिस्तारै गरी, म सिकिरहेको छु। सो देख्न सक्नुहुन्छ हामीले ट्याक्क यहाँ आगो सागो बालिसकेको छौँ, मोमो भाँडा नि चाहिँदो रहेछ। सो ट्याक्क पानी सानी ततायो। यो पानी कतिको हिट हुनु पर्यो?
यो उम्लेपछि है।
अच्छा, उम्लेपछि।
त्यो चाहिँदैन।
दाइ, अहिले हालिदिउँ?
होइन, पानी।
अच्छा, पानी उम्लेपछि। भर्खरै रिजल दाइले भनेको अनुसार चाहिँ पानी उम्लेपछि चाहिँ यो मोमोको भाँडा चाहिँ माथिबाट हालिदिनु पर्ने हुन्छ, किनभने त्यसको बाफले त्यसपछि कति टाइम लाग्छ दाइ त्यो एउटा भाँडा बाफले?
लाग्ला नि।
आधा घन्टा जति, घन्टा जति लाग्छ है गाइस, एकदम राम्रोसँग पाक्नुलाई। अब रिजल दाइ कुरा सुन्नु होला। सो यस्तो छ मोमोहरू, म नि बिस्तारै बिस्तारै सिक्दैछु। अब कुकहरू नि सिक्नु पऱ्यो क्या अब दाइ। म लास्ट ढिलो भयो कि, अब ढिलो भयो सिक्नुको लागि। मान्छेहरू उहाँ रकेट पुगिसक्यो दाइ, चन्द्रमा पुगिसक्यो, म यहाँको यहीँ छु त। तर मलाई ढुक्क छ, रिजल दाइ जबसम्म यहाँ हुनुहुन्छ मलाई सब सिकाउने भन्ने आशा राख्छ। ओके दाइ? होइन दाइ, त्यो भइरहेछ। सो एकदम हामी चाहिँ मोमोको तपाईँहरूलाई कन्टेन्ट, मोमोको मात्रै कन्टेन्ट, अरूको देखाउँदिनँ, मोमोको मात्र होइन। मैले चाहिँ
त्यो पानी
माइलाजीले नि ट्याक्कै।
यो उसको हल्का के, यो चाहिँ पाकेपछि प्याक गरिदिने।
च्याट्टा।
अर्को हाल्ने।
ओहो हो, मोमो।
कति पिस चाहियो?
ट्याक्क मोमो कति पिस छ total? How many pieces?
24.
How?
24.
24 pieces. यो उम्लेपछि 24 पिसेस। तपाईँले नै आउँदो रहेछ त, मलाई थाहै तपाईँलाई सबै आउँछ।
के मोमो?
हेत्तेरी, म मात्र है चाहिँ नआउने।
मैले हेरेर सबै सिक्छु त, हेरेर।
एकचोटि हेरेपछि भयो।
भयो।
त रिजल दाइको पानी पनि ठिक छ नि, एकचोटि तपाईँले ठ्याक्कै हेरेपछि नि त कस्तो ठ्याक्क दिमागले टिपेको कुरा। होइन दाइ?
हजुर।
ठ्याक्क टिप्नुहुन्छ कि। तर म यसको कन्टेनर देखाउँदिनँ आज, मोमोको मात्रै नि।
हस्, हस्, हस्।
धेरै नभए नि 2-3 मिनट।
ओके।
हुन्छ दाइ?
ओके।
हल्का। सो एकदम रमाइलो भइरहेछ। सो मोमो पाक्ने।
हँ? मासु।
होइन, त्यसको कन्टेनर यो मोमोको मात्र, यो पछि गरौँ कि। बरु दिनकै दिन एउटा कन्टेन्ट हाल्छु कि म अबबाट। म टास्क च्यालेन्ज गर्छु, जबसम्म मेरो 1000 सब्सक्राइब पुग्दैन तबसम्म गाइजहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। सो हिजोको बर्थडेको भ्लग पनि हेर्नु होला। म माथि तपाईँलाई त्यो डिस्क्रिप्सनमा नत्र यताउता युट्युबमा त्यो माथि लिङ्कमा राखिदिन्छु, त्यहाँ थिच्नु होला, हेर्नु होला। अनि सो मोमो पाक्नेको देरी मात्र छ, अब वेटिङमा छु। सो एकदम सो गाइज यसरी छ। अनि मोमो सोमोको त बेलेको सेलेको हल्का देखाएन, म त यही थालले अलिक पिच्काइदिएँ कि मोमो पनि। ल गाइज, यो यही उम्लेको भनेको। अच्छा, this one. ल गाइज, आज यो कुन हो, भेज हो कि नन भेज हो?
चिकन मोमो।
चिकन मोमो भनेपछि नन भेजमा पऱ्यो।
नन भेजमा।
नन भेजमा सिम्पल।
सिम्पल।
चिकन भनेपछि नन भेज, सागपातको भनेपछि भेज। के छ र? How many time here? Okay, now
Five.
लगभग 8 मिनट जति I want to 8 minute जतिको बनाउँछु गाइज म। 8 मिनटको जति भयो नि तपाईँलाई। हाम्रो रिजल्ट दाइसँग सिक्नु छ। पहिला म रिजल्ट दाइसँग हल्का के
यो पनि स्टिम गरेर लाने हो माथि।
हजुर हजुर हजुर।
यो पनि स्टिम गरेर लाने हो।
के
पछि गर्ने त्यसलाई चाहिँ।
अहिले पछि सकाउनु।
किन पछि गरेर पाक्दैछ। सो ठ्याक्क अहिले टाइमिङ कति भयो? ठ्याक्क हाम्रो चाहिँ आधा घन्टा भन्नुभएको रिजल्ट दाइले। अहिले तपाईँको 3:16 भएको छ।
कस्तो दुखायो यार घुँडा खुट्टा दुखेर।
हिजो बर्थडे दिन खुट्टा दुख्यो तपाईँ, कहाँ लड्नु भएको तपाईँ यार? म त ढडङ्ग आवाज त आउनु त आएको थियो कि माइलाजी। त्यो माइलाजीले हँसाउनु त हँसाउँछ। खै देखाइदिनु त घोडा है।
किन होइन घोडा किन?
म रिजल्ट दाइसँग एउटा कुरा सोध्नु छ। रिजल्ट दाइले यस्तो कडा कसरी बनाउनुहुन्छ गाइज होइन? मैले तपाईँलाई नढाँटेको भन्नुपर्दा होइन, रिजल्ट दाइले यस्तो त्यो टाढैबाट बास्ना आउँछ कि, जस्तो दाइले त पकाउनु पारीपट्टि पकाउनु भयो भने त्यो रोड पारीबाटै सुगन्ध, ओहो पक्कै रिजल्ट दाइले पकाएको यस्तो दामी हुन्छ। अझै सुगन्धैबाटै राम्रो लाग्छ मलाई। झन् त्यो चाख्यो भने त आम्मामा स्विजरल्यान्ड पुगे जस्तो हुन्छ गाइज, स्विजरल्यान्ड त्यस्तो। त रिजल्ट दाइसँग म यो कुरा छुट्टै लिएर फेरि पछि आउँछु। यो पहिला म हल्का रिजल्ट दाइसँग, रिजल्ट दाइ यो कति तपाईँले मतलब सबै आउँछ त तपाईँलाई होइन यो?
सबैले नहुने।
म त होइन कि मोमोको त कस्तो मतलब मोमोको मात्र हो नि आज कन्टेन्ट दाइ, हो कि नै दाइ?
मलाई काम नगरेर कस्तो भएर।
ए होइन दाइ त आज एकदम एकदम बिजी हुनुहुन्छ। खाना खानु भएन भनेपछि कति बिजी होला ल दाइ भनौँ त। त्यस्तो मेहनत छ दाइको चाहिँ, हाम्रो दाइको सबैको एकदम मेहनत भइरहेछ। के गर्नु, केटा मान्छेले के दुःख त गर्नै पर्छ होइन। सो त्यही हो गाइस। ल अब माइलाजीको नि खासै बोलेको छैन, माइलाजीको घोडा चाहिँ अलिक उ भएको छ। गाइस ठ्याक्क आधा घन्टा भइसकेको छ। मोमो अब चेक गर्दै हुनुहुन्छ हाम्रो रिजल्ट दाइले। पाक्यो भने चाहिँ अब कसरी थाहा हुन्छ एकचोटि। ओहो बाफ त आहा पाकिसक्यो दाइ?
पाइसकेछ। बाई।
ओ ल अर्केसमा हालिदिउँ ल गाइस। आहा ल हेर्नु गाइस कस्तो दामी दामी भएको छ, यस्तो दामी दामी आम्मामामामा यस्तो भएको छ मोमो। ट्याक्क देख्न सक्नुहुन्छ है। मोमो चाख्छु, चिकन मोमो। दामी हो दाइ।
राम्रो छ। पोल्यो, पोल्दो रहेछ।
तातो त खानु पर्दो रहेछ
ए पोल्दैन होला भनेर।
है। ल गाइस एकदम टेस्टी भएको छ मोमो, चिकन मोमो बबाल छ। रिजल्ट दाइको हातै मिठो। सो गाइस त्यही हो, मोमो पनि चाख्यो, पकाएको कसरी हुन्छ कसरी पाक्यो भने तपाईँहरू सबैलाई मैले प्रोसेस बताइसकेको छु। सो नेक्स्ट ब्लगमा फेरि भेट्नेछ। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त अर्को ब्लगमा छिटै भेट्छु। Bye bye.